हेलो सम्पूर्णमा नमस्ते अनि स्वागत छ शुभका उच्च मगर युट्युब च्यानलमा। आशा छ सबैजना सन्चै हुनुहुन्छ र म पनि सन्चै छु साथीहरू। आज चाहिँ म यता पर घरतिर आएर सधैँ जस्तो भिडियोमा देखिने भाउजूहरूसँग घाँस काट्न हिँडेको साथीहरू, जति दिन बसे पनि तर आफ्नो औकातमा चाहिँ आइहाल्यो है। यता भाउजूहरू हुनुहुन्छ होइन, एउटा मान्छेले के को दुईटा डोको हौ?
म चाहिँ दुईटा डोकोमा बोक्छु क्या।
मान्छे यत्रो भए पनि डन हो क्या मान्छे।
भीमकुमारी आऊ भन्ने।
जानुहुन्न होला,
जानु थियो होला नि।
बोलाउनु न।
भीमा।
गाउँभरिको सबलाई बुतली र सबसँग मिल्दै हिँड्छौँ कि हामी चाहिँ यस्तो हो। कहाँ जानुभयो त भाउजू? ए भाउजूहरूले उता अर्को भाउजूलाई बोलाउनु आउनुभयो। उता।
के हुनुहुन्छ नि? अहिले जानु
हिउँछ।
आऊ के माथितिर टिप्न जाऊँ क्या उमा।
बुतामा बुतामा टिप्न जाऊँ। यतातिर यस्तो राम्रो गरेको छ मेरी बासै साथीहरू। के रे?
ढले ढले ए कता पो लग्यो?
कस्तो राम्रो गरेको यतातिर।
यो बादल
अनि अनि
कहिले माइली तर्सिन्छ, कहिले बन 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 हो कि के हो? कहिले वनमा गएर फन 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 घुमेर तर्सिन्छ भन। कहिले फर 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 उड्छ।
हो।
गीतै नआए के गर्ने त नि?
त्यही नि।
कहिले फन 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 घुमेर पल्टिन्छ भन क्या, पर घुम। फन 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 हो, त्यसो गरेर पल्टिन्छ।
डोको नभरिने चान्स छ है यता।
भरिन्न क्या मेरो यही पानी यही पानी भरिन्न क्या। होइन, चोयाको डोको होइन, किन पानीको डोको गर्नु र?
कुन्नी।
फेरि माथि लगाइदिनु न। तल झर।
ठिकै छ त। ओ अलि माथि लगाइदिनु, तल भयो। माथि लगाइदिनु न, कस्तो कुमारी भाउजू भएको छैन, तल झरे।
यो बादल झुटो, कहिले बर्सिन्छ, कहिले गर्जिन्छ, कहिले भन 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 भन। माइलीको कहिलेबाट तार फुत्किन्छ।
यिनको बेला बेला सर्ट हुन्छ क्या बिचरा, त्यस्तो नराम्रो सर्ट हुने होइन, फेरि यस्तो हाँसो ठट्टा त एकदम अघि हुनुहुन्छ।
फेरि मलाई
अरू कुरामा त नो, कुनै अप्सन छैन, कुनै शङ्का छैन बिचरा। साथीहरू, यो चाहिँ तपाईँहरूलाई सधैँ जसो माथिदेखि देखाउँथेँ, अहिले चाहिँ यहाँदेखि देखाएको छु। हाम्रो गाउँ यस्तो छ। भन न कस्तो यिनीहरू।
कहिले सुख पाउने होला यो गोठाले जीवनमा, सधैँ पीडा पर्छ यो मनमा।
कसले बोल्यो त्यस्तो?
माइलीले बोल्न सक्यो।
हँ?
यसले भन्छ नाच नाच भन्छ मलाई।
के भने, के भने? हो।
नाचो भन यसले भन्नु न। यसले नाचो भन।
यस्तो रमाइला छन् भाउजूहरू गाइस। म एउटा नन्न, तिनवटा भाउजू, साह्रै रमाइलो छ हौ।
आज नाम त्यति आउनु होइन।
आउँदैन। गोठालोको यस्तै छ जुनी, यस्तै छ जुनी, घाँस दाउरा सरल नगरी विश्रामपछि हामी घाँस काट्न लाग्यौँ साथीहरू।
एकैछिन बस क्या झर्ना, चिसो छ कस्तो किन आत्याउ र।
भोक लाग्यो के हो?
कति बजी र?
10 बजी 10 मिनट भयो।
बेला
ए एउटा भाउजू तलदेखि घाँस लिएर आउँदाखेरि पेक्ता पर्नु भएको। यो भारी चाहिँ मेरो, उतो परको चाहिँ भाउजूको। कम समस्या छ भैँसी पाल्न पनि गाह्रो छ साथीहरू। गाउँमा बसेर दुध खाछ, मुही खाछ, घिउ खाछ भन्न पो सजिलो। ओहो,
यहाँ यस्तो गाह्रो छ अब,
यस्तो गाह्रो छ जाबो गरे, त्यो गाह्रो हो अरे, त्यो समाको
जाबो पनि
जाबो पनि हो अरे। एक प्याक चाउचाउ सिद्धियो साथीहरू यो हजुरको भागमा। दुईवटा पार्लेजी बिस्कुट पनि सकियो, एक बोतल पानी पनि सकियो।
पिरो पिरो जस्तो पो हुँदैछ।
टुवाक्क खाँदैछन् चिम्म गरेर। भरा पाकेको आरू जस्तो,
पाकेको स्याउ
स्याउ जस्तो। अन्जालमा त बिर्कोदेखि नापेको साथीहरू।
के मलाई दिनु र झरनालाई दबाई हुन्छ कि।
खानु गए
तिम्रो बाजे यो त पेटमा नि पुगिन।
थोरै थोरै पानी थियो, बिजोले नापेर गयो। यस्तो दिने आन्दैछ
सबभन्दा धेरै त मैले नै खाएँ कि।
झन् चुलुम्मै रहेछ।
रहेछ चुलुम्मै। यो फेरि यता
के त त्यसलाई त लिनु बोतलको बिचो लाउनु त जानु भयो।
अझ पनि छाडेर रहेछ एउटा थोप्ला, एउटा थोप्ला।
झरौती परौती काउ सियो दप्यो। कोही कोही बेला यस्तो हुन्छ देख्यौ, अघि पछि खुट्टा चोप्दै हिँड्दै गर्छौ नि, धोका हिँड्नुपर्छ।
पानी भनेको पानी हो के, तर के गर्ने, रित्तै भयो।
हो के गर्ने भयो। ल साथीहरू, हामी चाहिँ खाजा खाइवरी घरतिर लाग्न लाग्यौँ।
बोक्न सकिन्छ कि सकिन्न।
बोक्न त सकिला, त्यो चिप्लोमा कसरी जाने। एक बिसाउन आइसक्यो साथीहरू, कपाल नि फुकिन्छ परा। असिना र पसिना होइ होइ। त्यहाँ स्याउ हो क्या मुस्ताङको।
अफ्रिकाको हो म त, अफ्रिकादेखि आएको म।
हजुर कहाँदेखि आउनुभएको?
आम्मानी म त बङ्गालीबाट जस्तो है।
बङ्गाली, बङ्गलादेशबाट भन्छु भनेको।
बङ्गाली जस्तो
बोतलमा नि आइस जमेछ। हाम्रो गाउँको पानी त यस्तो हो नि त साथीहरू। बर्खामा त यस्तो हुन्छ भने हिउँदा कस्तो हुन्छ होला। अनि आइयो हामी हाम्रो गाउँ देखिने ठाउँमा एक बिसाउन आयो। अब त घरै पुगिन्छ।
सुन्छ।
गाइस, हामी चाहिँ घर हिँड्न लाग्यौँ। के गर्नु,
दिदी यस्तो गराउने, यसरी
केटाकेटी जस्ता नि थिएँ तिनवटा नानी काममा पनि केटाकेटी जस्तो
सकिरो। बुढी हो, उमेरमा त बुढो हो, बुढा बुढी भएको हो, मन त बुढो भएको छैन नि हौ।
हो। त साह्रै भन्यौ त के भएको हौ तिमीलाई, केमा विरक्त लागेछ नानी हौ। ल गाइस, हामी चाहिँ घरतिर लाग्यौँ।
आफ्नो भाइ गेली हो क्या, मलाई देखिएन नि, यसो उभिएको देखेर पनि आइज भनेको छ, बसेको देखेँ नि आइज भनेको छ।
ओ लाखे गाउँ हेर्नुहोस् गाइस, हामीलाई यति दुःख छ गाउँमा, के गर्नु। घिउ नि खाइन्छ, दुध नि खाइन्छ, मुही नि खाइन्छ, तर यो भैँसीले नखाए हुन्थ्यो के,
तर भैँसीलाई घाँस काटेर ज्यान त झन् यही घाँसले खाइदिन्छ।
खाइदिन्छ नि त बिचरा।
दुध र मै खायो भने के गर्ने हौ
के गर्ने, गाह्रो छ साथीहरू। हात हेराउँदा ज्योतिषीले राम्रै हुन्छ भन्थे भन्नलाई।
भन्थे भन्नलाई।
यहाँदेखि एउटा भाउजूको जाने ठाउँ आयो बाटो।
ल राम्ररी जानु ल।
ल लामाली जानु थै,
बामरी बामरी म भोलि मरिहाल्छु जाऊ है राम्ररी।
ल जानु है। ल
होइन होइन, म भोलि गइहाल्दिनँ, बस है राम्ररी।
ओहो, तिम्रो गीत सुन्दा नि म त पक्लक्कै ढल्छु होला। ल यहाँदेखि फेरि भाउजूहरूको जाने ठाउँ आयो। हजुरको एउटा एक मुठीको खस्न रहेछ। ल जानु है, म चाहिँ यतातिर हो साथीहरू, मेरो पनि घर आयो।
छिटो आइज के, घर आउन बित्तिकै खाना पाइएपछि के चाहियो अरू गाइस। यहाँ घुई खाना खायो रे बिसाइ सिसाइ मेटेपछि हामी फेरि जङ्गल स्याउला काट्न जान भनेर हिँडेको थियौँ साथीहरू। पानीले बर्बाद पारो हामीलाई, बर्बाद। यिनलाई पढ्नु पिर परेको छ, हाँस्नु रुनु भएको छन्, यिनलाई झन् बहुत पिर परेको छ। के गरेको तिमीले? के गरेको हो? के गरेको? हेर्नुहोस् गाइस, पानीले हामीलाई गोथाइ थुन्यो नि। लै लै त्यो भयो भने त हजुर सानो हुनुहुन्छ कि फुइका थुई फुइका थुई सानो हाँस्दै गर्थ्यौँ र पानी बिरो
अब त शीत हालो के
शीत हाल्यो नि, फेरि शीतल हाल्यो नि, फेरि एक घरि भएको सेतो।
फेरि आयो।
ऊ यहीँ उतै जानु हुन्छ नि त्यो प्रभु घाम लाग्दै म एक भारी सोत्तर काटेर आउने हो।
अनि कृपया भगवान् यो सानो मान्छेको पुकार सुनिदिनु होला। हामी यहाँ मासी र गोठा आएर अल्झिएर बसेछौँ।
सुनिदिनुहोस् ल, सुनिदिनुहोस्।
कोही बाहिर गएर त्यो
मायामा मोहनी किन
ओ मालबा उठेर नाच्नु नै किन त्यसरी सुत्ने? त्यो हामीले पर्खीलाई सोध्याएको त मालबालाई हुन गजब त भएन नि। हजुर
कस्तो तातो भएको छ त्यहाँ त किरा किरी नि त कान उडै पस्लाई।
के भएको छ भन्नुहुन्छ? ए गजब बाहा मैला बा।
फेरि मसिनो पऱ्यो हो कि तिम्रो
परेन, तिमीले नि फेरि नपरेन भन।
परे छैन, परे छैन, परे छैन।
हेर्नुहोस् गाइस, यत्रो पानी परो भलै बोक्ने गरेर छिटो आइज जाम।
फेरि पानी आइज त भन्न पर्छ।
अर्को भाउजू आउनुभयो। हामी चाहिँ स्याउला काट्न गएको साथीहरू यहाँ दारामा आइसक्यौँ नि, चारजना भइयो। ल साथीहरू, हामी चाहिँ अब घर हिँड्न लागेको केही छिनको विश्रामपछि। ए कुमारीलाई देखाने यस्तै ठ्याक्कै हो। के गरेको त्यस्तो के गरेको? कृपया कसैले बुझ्नुभयो भने कमेन्ट गर्नु होला साथीहरू। हामी चाहिँ घर आइसक्यौँ साथीहरू। रुजेको सुकिसक्यो है मेरो त। के खानु बाख्रा?
पानी।
रक्सी रक्सी खाने थुत्नु यस्तो हुन्छ गाई चाहिँ, हेर्नु सबै हो त्यस्तो हुन्छ ठ्याक्कै। यहाँ फुपूहरू आउनु भएको।
त रक्सी खाने चिया खाने।
नगर है।
के बेचे त होला नि? भन्दा म त भन्दै बिर्सेको, फुपूहरू त माइत पो आएको त, दिदी फुपूहरू त माइत आएपछि यस्तै चिया मात्रै खानुपर्छ।
चिया खाइया छ नि यहाँ।
काली कता गएर?
माथि मोबाइल
माइत साइतलाई बाटो परेर वाक्कै पार्न सक्नु।
रात दिन
त्यसै कहिले पस्ने चाहिँ आज कहिले आउने चाहिँ के?
दिनदिनै आने।
ए बडा कहिले आउनु ल फुपू झन् कहाँ देशदेखि यहाँ। त्यही तलको माथि आन त गाह्रो छ नि त फुपू। र साथीहरू हामी चाहिँ भैँसी सैँसी धोएर अब भाउजूले यहाँ खाना पकाउनु लाउनु भएको छ। के भन्न चाहनुहुन्छ तपाईँले? को यस्तो राम्रो गरेर बसेको को हो? कस्तो हेर्छ अझ के नाम बाह्र। धन्यवाद साथीहरू, आजको भिडियो चाहिँ यहीँसम्म। भिडियो के कस्तो लाग्छ अन्तिमसम्म हेरेर सुझाव सल्लाह प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। तपाईँ के भन्न चाहनुहुन्छ?
त्यही भन्नु न, tata bye bye good night.
Tata bye bye good night भन्न चाहनुहुन्छ अरे। बाई बाई साथीहरू।